सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सुल्तान राकेश र सरकारी बैंक तयारीमा। तपाईहरुले हाम्रो यस च्यानलमा विभिन्न क्लासेसहरू लगायत ब्याङ्किङ क्लासेस लगायत लोकसेवाले लिने सम्पूर्ण परीक्षाहरूको क्लासेस फ्रीमा गर्न सक्नुहुन्छ र फ्री पिडिएफ पनि पाउन सक्नुहुन्छ है त हाम्रो टेलिग्राममा जोइन गरेर। र क्लासेस चाहिँ डेली 9 PM हुन्छ सुल्तान राकेश युट्युब च्यानलमा र अनि एमसिक्यू प्र्याक्टिस क्लास चाहिँ सरकारी बैंक तयारीमा चाहिँ हुन्छ हाम्रो अर्को च्यानल सरकारी बैंक तयारी, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। 9:30 बजे डेली 9:30 बजे त्यसमा चाहिँ एमसिक्यू क्लास हुन्छ, त्यसमा चाहिँ जोइन गरेर तपाईहरुले आफ्नो तयारीलाई हाम्रो यो दुइटै क्लासमा जोइन गरेर आफ्नो तयारीलाई अझै अब्बल र दरिलो बनाउन सक्नुहुन्छ। आजको क्लासको टपिक रहेको छ नेपालको संविधान। नेपालको संविधानबाट सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण एमसिक्यू क्लास लिएर आएको छु। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला ताकि हामीले अपलोड गरेका हरेक भिडियोजको नोटिफिकेसन सबैभन्दा पहिला हजुरले प्राप्त गर्नुहुनेछ। अनि यस्तै यस्तै फ्री क्लासेस, फ्री पिडिएफ नोट्सहरू प्राप्त गर्नको लागि हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। टेलिग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ र यस्तै यस्तै फ्री क्लासेसहरू गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल सुल्तान राकेश र सरकारी बैंक तयारीलाई सब्सक्राइब गर्नुहोला। यो अहिले साँझको 9 बजे क्लास सकेपछि तपाईहरुले चाहिँ अर्को हाम्रो सरकारी बैंक तयारीमा चाहिँ जोइन गर्नुहोला। त्यसमा चाहिँ प्र्याक्टिस क्लास हुन्छ है। तपाईहरुले पहिला जस्तै प्र्याक्टिस गर्नुहुन्थ्यो नि, तपाईहरुले लाइभ च्याट बक्समा आफ्नो एन्सर कमेन्ट गरेर चारवटा अप्सन भनेपछि अनि एन्सर कमेन्ट गर्नुहुन्थ्यो, त्यसरी चाहिँ प्र्याक्टिस क्लास चाहिँ हाम्रो अर्को च्यानलमा हुन्छ सरकारी बैंक तयारीमा, त्यसमा जोइन गर्नुहोला। तपाईँको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ, त्यो च्यानल पनि हाम्रै हो, त्यसमा सब्सक्राइब गर्नुहोला। डेली 9:30 बजे प्र्याक्टिस क्लासको लागि चाहिँ त्यसमा सब्सक्राइब गर्नुहोला। यो चाहिँ क्लासेस मात्र हुन्छ यो च्यानलमा अहिले चाहिँ। हस्त धेरै ढिला नगरिकन सुरु गरौँ आजको प्रश्न। प्रश्न नम्बर 1, दुधजन्य पदार्थको हब बनाएर प्रदेशलाई आत्मनिर्भर बनाउन प्रदेश 2, 3 र गण्डकी प्रदेशमा मोडल गाई फार्म स्थापना गर्ने सम्झौता कुन देशसँग भएको थियो? र यसको राइट एन्सर रहेको छ अप्सन सी चीनसँग। र अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 2, समान कामका लागि महिला र पुरुषबीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, यो हक नेपालको संविधानको कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ? यो चाहिँ तपाईले पहिला नै बुझ्नुभयो क्वेसन पढ्दाखेरि नै, समान कामका लागि भनेपछि समानताको हक हुन्छ है त। यसको राइट एन्सर प्रश्न अप्सन नम्बर सी। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 3, अनि कति क्वेसनहरू हुन्छ कि तपाईले आफ्नो लजिक लगाएर पनि त्यसको राइट एन्सर भन्न सक्नुहुन्छ कि राइट एन्सर टिक गर्न सक्नुहुन्छ। जस्तै यसमा थियो नि समान कामका लागि महिला पुरुष पारिश्रमिक भनेको, त्यसको चाहिँ समानताको हक भनेर ठ्याक्कै त्यो तपाईँले हेरेर थाहा पाउनु भयो नि हैन। अब यस्तै यस्तै ट्रिक र लजिक लगाउनु पर्छ है त एमसिक्यूमा चाहिँ पास हुनको लागि। अब अर्को प्रश्न, प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? र यसको राइट एन्सर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछ। नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछ। अब प्रश्न नम्बर 4, नेपालको संविधानमा व्यवस्था भए बमोजिम कसलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्बन्धन गर्ने हक हुनेछ? र यसको राइट एन्सर रहेको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 5, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधानको कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ? र यसको राइट एन्सर रहेको छ महिलाको हक। नेपालको संविधान अनुसार राष्ट्र भन्नाले के के बुझिन्छ है त? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक भौगोलिक विविधतामा रहेका नेपाली जनता, समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान नेपाली जनता। सीमा रहेको छ एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता। र यसको राइट एन्सर रहेको छ माथिका सबै हो है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, नेपालको संविधान बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? र यसको राइट एन्सर रहेको छ 4वटा छन्। नेपालको संविधान बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ 4वटा छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 8, नेपालको संविधान बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? नेपालको संविधान बमोजिम राज्यका नीतिहरू चाहिँ 13वटा छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9, नेपालको संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न नम्बर 9, नेपालको संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी, धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 10, नेपालको संविधानमा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन ए, भाग 3 मा गरिएको छ। नेपालको संविधानमा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था भाग 3 मा गरिएको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? साथीहरू यसको राइट एन्सर कमेन्ट गर्नु त कमेन्ट बक्समा। र यसको राइट एन्सर रहेको छ 2072 फागुन 16 गते चाहिँ नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते गरिएको थियो। अब प्रश्न नम्बर 12 को एन्सर कमेन्ट गर्नु है तपाईँहरूले पढेर। नेपालको संविधानमा जम्मा कतिवटा मौलिक हक र नागरिकका कर्तव्यहरू राखिएको छ? ल फटाफट कमेन्ट गर्नु त साथीहरू। ल 12 नम्बरको एन्सर दिने साथीहरूले चाहिँ 13 नम्बरको एन्सर कमेन्ट गर्दै गर्नु है त। अनि नेपालको संविधानमा जम्मा कतिवटा मौलिक हक र नागरिकका कर्तव्यहरू राखिएको छ? र यसको राइट एन्सर रहेको छ 31 मौलिक हक र 4 नागरिकका कर्तव्यहरू राखिएको छ। अब प्रश्न नम्बर 13 कमेन्ट गर्दै गर्नु साथीहरू है त। प्रश्न नम्बर 13 को राइट एन्सर के छ? महिलाको हक नेपालको संविधानको कति धारामा राखिएको छ, व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ धारा 38। महिलाको हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ? और धारा 38 मा व्यवस्था गरिएको छ महिलाको हक है। यो एन्सर कमेन्ट गर्ने साथीहरूले चाहिँ अर्को प्रश्न देखिराख्नु भएको छ, प्रश्न नम्बर 14, त्यसको कमेन्ट गर्दै गर्नु होला राइट एन्सर। प्रश्न नम्बर 14, नेपालको संविधानले व्यवस्था गरेका बालबालिकाको हक तलका मध्ये कुन होइन? र यसको राइट एन्सर कमेन्ट गर्नु है फटाफट। र यसको राइट एन्सर रहेको छ अप्सन सी, अनिवार्य माध्यमिक शिक्षा पाउने हक। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को कति धारामा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? ल फटाफट कमेन्ट गरौँ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी, अर्थात् धारा 31 मा 5वटा हक। नेपालको संविधान 2072 को कतिवटा धारा? धारा 38 मा 5वटा हकको व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 16, आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना त्यसको कार्यान्वयन गर्ने काम कसको हो? र यसको राइट एन्सर कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको है। आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना त्यसको कार्यान्वयन गर्ने काम कसको हो? सङ्घ, प्रदेश र स्थानीय तहको हो। अब प्रश्न नम्बर 17, नेपालको संविधान अनुसार दलित सम्बन्धी हक कुन हो?
नेपालको संविधान अनुसार दलित सम्बन्धी हक चाहिँ अप्सन बी हो। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको कति भागमा उल्लेख गरिएको छ? ल फटाफट एन्सर कमेन्ट गरौँ साथीहरू। र यसको राइट एन्सर रहेको छ भाग 6, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको भाग 6 मा उल्लेख गरिएको छ। अब प्रश्न नम्बर 19, प्रत्येक नागरिकलाई डट डट शिक्षामा पहुँचको हक हुनेछ। ल छिटो फटाफट कमेन्ट गर्नुहोला। 19 नम्बरको एन्सर कमेन्ट गर्ने साथीहरूले चाहिँ 20 नम्बरको एन्सर कमेन्ट गर्दै गर्नुहोला। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? र यसको राइट एन्सर पनि कमेन्ट गर्नुहोला फटाफट। र यसको राइट एन्सर रहेको छ अप्सन सी, अर्थात् 5 वर्ष हुन्छ। प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुन्छ। अब साथीहरू, तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कति साथीहरूले गर्नुभएको छैन है। आज म तपाईँहरूलाई चाहिँ प्रुफ सहित देखाउँछु कति साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन र कति साथीहरूले हाम्रो युट्युब च्यानल हेर्नुहुन्छ र कति महिलाले हेर्नुहुन्छ, कति पुरुषले हेर्नुहुन्छ, म सबै कुरा देखाउँछु, हेर्नु है त। ल हाम्रो युट्युब च्यानल चाहिँ कति एजको साथीहरूले हेर्नुहुन्छ हेरौँ है। 18 देखि 24 वर्षको साथीहरूले चाहिँ 61.1% साथीहरूले हेर्नुहुन्छ र 25 देखि 34 वर्षको साथीहरूले चाहिँ 33.9%ले हेर्नुहुन्छ। अब अर्को हेरौँ है। र यसमा चाहिँ मेल केटा साथीहरूले चाहिँ 37%ले हेर्नुहुन्छ र केटी साथीहरूले चाहिँ 63%ले हेर्नुहुन्छ। हाम्रो क्लासेसहरू, हामीले अपलोड गरेका भिडियोजहरू चाहिँ 37 चाहिँ मेलले हेर्नुहुन्छ, 63% चाहिँ फिमेलले हेर्नुहुन्छ है। अब अर्को हेरौँ, तपाईँले चाहिँ यो हेरौँ, यो कुरा चाहिँ के हो। मैले त्यही भएर तपाईँहरूलाई भन्छु कि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, डेली अपडेट प्राप्त गर्न सक्नुहुन्छ हैन। अनि मैले यस्तो इम्पोर्टेन्ट भिडियोहरू, क्वेसनहरू लिएर आएको हुन्छु धेरै ठाउँबाट खोजेर कलेक्सन गरेर तपाईँहरूको लागि। अनि यत्रो टाइम खेर फालेर मैले प्रश्न ल्याएर भिडियो बनाएर तपाईँहरूलाई अपलोड गर्छु, तपाईँहरूको एक्जामको लागि राम्रो होस्, तपाईँहरूको राम्रो होस् भनेर। र कति पर्सेन्ट साथीहरूले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छ हेर्नुहोस् है, कति पर्सेन्ट साथीहरूले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छ तपाईँले देखाउँदैछु। तपाईँले यो देखेर छक्क पर्नुहुन्छ, हेर्नु है। हाम्रो भिडियो हेर्नेहरू साथीहरू चाहिँ नेपालबाट 90.8% रहेको छ। अनि हाम्रो च्यानल सब्सक्राइब गरेको साथीहरू चाहिँ कति छ, हामीलाई माया गरेको साथीहरू चाहिँ 15.5% मात्र छन्। अनि 84.5%ले त हामीलाई सब्सक्राइब नै गर्नुभएको छैन। तर उहाँहरूले पनि हाम्रो यो वाच टाइम हेर्नु न, उहाँहरूले वाच टाइम गरेको 84.5%ले नि हेर्नु भएको छ र 50.5%ले नि हेर्नु भएको छ। यसमा चाहिँ 15.5%ले मात्र सब्सक्राइब गर्नुपर्छ हाम्रो च्यानल। यस्तो गर्नु भएन नि साथीहरू। तपाईँहरूलाई चाहिँ मैले यति धेरै मेहनत गरेर कहाँ कहाँबाट खोजेर इम्पोर्टेन्ट लागेको भिडियोहरू, क्लासेसहरू लिएर आउँछु होइन, इम्पोर्टेन्टहरू क्वेसनहरू लिएर आउँछु तपाईँहरूको लागि चाहिँ एक्जाममा राम्रो होस्, एक्जाममा सोध्ने प्रश्नहरू लिएर आउँछु, तपाईँलाई सजिलो होस् भनेर होइन। फ्री पिडिएफ पनि प्रोभाइड गरिरहेको छु मैले, हाम्रो टेलिग्रामबाट जोइन गरेर फ्री पिडिएफ लिन सक्नुहुन्छ। र तर पनि तपाईँहरूलाई हाम्रो यस च्यानलमा अपलोड भएको भिडियोहरू र हुन्छ क्वेसनहरू यदि मन पर्दैन भने होइन, कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला होइन। तपाईँहरूको लागि नै चलाएको हो होइन। तपाईँहरूलाई नै मन पर्दैन भने, हाम्रो कन्टेन्ट मन पर्दैन भने यो च्यानल राख्नुको, मैले यो युट्युब चलाउनुको केही मतलब नै हुँदैन। त्यसैले म यो च्यानललाई डिलिट गरिदिन्छु। तपाईँहरूलाई यदि मन पर्दैन भने डाइरेक्ट कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ कि मलाई हजुरको कन्टेन्ट मन पर्दैन, हजुरले पढाएको क्लास मन पर्दैन, हजुरले प्रोभाइड गरेको नोट्स मन पर्दैन, म टेलिग्राम पनि डिलिट हानिदिन्छु, यो च्यानल पनि डिलिट गरिदिन्छु। मैले यो भिडियो, यो क्लासेसहरू चाहिँ घरमा गाली खाई खाई बनाएको भिडियो क्लासेस हो। अनि तर पनि तपाईँहरूलाई मन पर्दैन भने मैले गाली पनि खाएँ, तपाईँहरूलाई मन पनि परेन भने त यो चलाउनुकै कुनै अर्थै रहेन के, यो च्यानल चलाउनुको कुनै अर्थै रहेन। 15%ले मात्र माया र सपोर्ट गर्नुभएको छ, thank you so much है। अनि तपाईँहरूलाई पनि thank you so much. यदि तपाईँहरूलाई मनै परेन भने त सब्सक्राइब गर्नुपर्छ भन्ने हुँदै हुँदैन नि, आफ्नै मनको हुनुपर्छ नि, आफ्नो आफ्नो इच्छा हो नि। मैले सब्सक्राइब गर्नु है भनेर त कहाँ हुन्छ र होइन। तपाईँको आफ्नो मनको इच्छा गर्नुहोस्, मन पर्दैन भने किन सब्सक्राइब गर्नु पर्यो, नगर्दा नि हुन्छ, केही फरक पर्दैन मलाई होइन। तर कमेन्ट गरेर भन्नु होला, यदि मन परेन भने च्यानल सब डिलिट हानिदिन्छु म पनि। मेरो टाइम किन खेर फाल्नु होइन, मेरो पनि धेरै काम हुन्छ, भ्याइ नभ्याइ मैले यो बनाइरहेको हुन्छु। अनि तपाईँको चाहिँ के भन्छ, कति चाहिँ मैले क्लास गराउन नभ्याएर रिपिटेड भिडियोहरू पनि राखेको हुन्छु। कति साथीहरूले कमेन्ट गरेर भन्नुहुन्छ है रिपिटेड भयो भनेर, तर त्यो रिपिटेड चाहिँ मैले नभ्याएर रिपिटेड भिडियो राखेको हो। रिपिटेड भिडियो हाल्दा पनि तपाईँहरूलाई चाहिँ कति प्रश्नको उत्तर चाहिँ आइरहेको हुँदैन, झन् तपाईँलाई प्र्याक्टिस हुन्छ, त्यही भएर राखिदिएको हुन्छु। कुनै क्लास नहुनुभन्दा नि रिपिटेड हुँदा नि तपाईँलाई के अरे प्र्याक्टिस हुन्छ भनेर राखिदिएको हुन्छु। तर पनि ठिकै छ साथीहरू, आज मैले 50 प्रश्नहरू लिएर आएको थिएँ र तपाईँहरूलाई मनै पर्दैन भने चाहिँ के राख्नु जस्तो लाग्यो कि, केही अर्थै लागेन राखेर यो भिडियो बनाएर यो क्लास गरेर। त्यही भएर चाहिँ म आज यतिमै इन्ड गर्छु। तपाईँहरूलाई हाम्रो यो भिडियो क्लासेसहरू, फ्री नोट्सहरू, पिडिएफहरू यदि मन पर्दैन भने पनि, मन पर्छ भने पनि कमेन्ट गर्नुहोला है। अनि तपाईँहरूले भोटिङ पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा पोल राखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले मनपर्छ भने यस, मन पर्दैन नो भनेर चाहिँ त्यहाँ भोट गर्न सक्नुहुन्छ है त। युट्युब च्यानलमै राखिदिन्छु। अनि आजको 9:30 बजे क्लास चाहिँ जोइन गर्ने होला। भोलिदेखि चाहिँ जे हुन्छ तपाईँहरूले कमेन्ट गरेपछि मात्रै हुन्छ क्लास गर्ने या नगर्ने। तर आज 9:30 बजे क्लास रेडी छ, सबै गरिसकेको छु, अब क्लास चाहिँ गराइदिउँ न। अनि यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न पैसा पर्दैन नि साथीहरू, तपाईँहरूको लागि नै हो क्या, तपाईँहरूको लागि नै हो। तपाईँहरूको जतिखेर हामीले भिडियो अपलोड गर्छौँ त्यतिखेर तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ, तपाईँहरूकै लागि हो होइन। त्यही भएर मनपर्छ भने चाहिँ गर्नु होला सब्सक्राइब, मन पर्दैन भने नगर्नु होला, नो प्रब्लम। अनि आज 9:30 बजेको क्लासको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा छ। सरकारी बैंक तयारीमा, सरकारी बैंक तयारी च्यानलमा क्लास हुन्छ, त्यसमा चाहिँ प्र्याक्टिस क्लास हुन्छ है। तपाईँले त्यसमा चाहिँ 4वटा अप्सन पाउनुहुन्छ, त्यसमा पहिला जस्तै हुन्छ, 3 सेकेन्ड टाइम पाउनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले आफ्नो एन्सर दिएर आफ्नो तयारीलाई अझै अब्बल र दरिलो बनाउन सक्नुहुन्छ। हस् त, thanks for watching साथीहरू,